सुम्निमा पारुहाङले सबैको रक्षा गरून्। ढलिसकेछ हेर्नु त यहाँनिर होइन, ढलिसकेछ। दाजु यो थाप्नु त यहाँ हालौँ, जे भए पनि उठाइ चाहिँ दिउँ न। हिजो बोरा यसो हेरे पनि भेटिनँ कि साँचमा।
ए ल हुन्छ।
ए यो पनि पो अब खाना भोक त सहनु सकिन्छ, गुमुत त अनि छेक्न सहनु सकिँदैन होला नि त।
सुम्निमा पारुहाङको प्रतिमा
दाजु अहिलेलाई राखौँ कतै, उता पनि थुप्रै छ, यो पछि गाडीले उठाइदिन्छ के। अहिलेलाई यो गाड्ने काम नगरौँ। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो आज साउन 4 गते, साउन 4 गतेको सुम्निमा पारुहाङ प्रतिमा स्थलको अपडेटका लागि फेरि म आइपुगेको छु हजुरहरूकै लागि भनेर सुम्निमा पारुहाङ थानमा है। यता डोजर चलिरहेको छ आज साउन 4 गते। अनि अमिलोको ठुलो बोट थियो नि त बोक्सेको होइन, ढलिसकेछ हेर्नु त यहाँनिर होइन, ढलिसकेछ। ल दानै दाना छरेर यतातिर गर्लम्मै यहाँ तल झारिदिएछ डोजरले। ल यसरी चाहिँ भइरहेछ। यस्तो छ। यो चाहिँ मैले दुईवटा बोरा ल्याएको छु अहिले। दाजु यो थाप्नु त यहाँ हालौँ, जे भए पनि उठाइ चाहिँ दिउँ न।
हो नि,
हिजो बोरा यसो हेरे पनि भेटिनँ कि साँचमा।
ए ल हुन्छ।
ए यो पनि पो होइन यतैबाट मैले लगाएको हो।
अँ
अनि पुरै यहाँ छरिएको थियो, त्यो चाहिँ मैले हिजो टिप्नु पर्यो, बोरै कुनै पनि गतिलो भेटिनँ।
अँ अघि त्यही त यो भाइले भन्दै कि, अनि मैले त्यहाँ खनेर पुरिदिउँ।
यो चाहिँ के हुँदैछ फेरि?
यो ए यहाँ बोतलहरू रहेछ है भाइ, उयोहरू।
यहाँ थापिदिउँ त दाजु।
बिचरा हाम्रो बहिनी पनि यहाँ लागि पर्नु भएको छ।
यो हिजो के यहाँ थुप्रै छरिएको थियो नि त, अनिखेर अब यो त माटो कतै लग्यो भने पनि बोतलसँग मिसावट सिसासँग पछि असर त हामीलाई नै पर्ने हो।
अँ हो नि, हो हो।
त्यसले गर्दा घरिघरि उठाउनु पुर्नु भन्दा एकैचोटि उठाएर कतै पन्साम बोरा लिएर आएको, हिजो बोरै थिएन। अनि यो टोइलेट पनि पहिले यसो यहाँ आवाज जावाज गर्नेलाई के भन्छ, अब खाना भोक त सहनु सकिन्छ, गुमुत त अनि छेक्न सहनु सकिँदैन होला नि त।
यो त सही सही।
आपत परेको बेलामा चाहिँ यसो बाहिर बस्नुहुन्छ भनेर टोइलेट नभट्काइ छोडेको थिएँ। अनि यसो हिजो दिउँसो आएको काचाकुचुक भइसकेको थिएछ क्या, तान्नै सकिनँ।
त्यही त हिजो फेरि डम्बर सरले सबै गरिदिएछ हौ, म थिइनँ कि।
तान्नै सकिनँ। अनि पछि डोजरलाई निकाल्नु न भाइ, अलिक सक्लो सक्लै छ, टिन चाहिँ म निकाल्छु भनेको, निकाल्नु खोजेको त झन् रोटी जस्तै भयो, लु लु होस् भनेर। अनि यो बोतलहरू पनि उठाउँछु भनेर चाहिँ यहाँ बोरा खोजी हेरेँ, यहाँ फुटेको नि एकरास थियो। अनि यो डोजरले अब उता लगेर त थुपार्ला, फेरि त्यसलाई पनि तल सार्ला, त्यसै छरिन्छ नि त सिसा।
छरिन्छ, हाम्रै खुट्टामा लाग्छ होइन, हाम्रै हातमा लाग्छ, काम गर्छ।
हो, हामी यहाँ काम गर्नेलाई नै डेन्जर छ। अब यो टिनहरू पनि त अब यो कुचुक्क भयो, यो खासमा डोजरले भट्काउनुभन्दा अगाडि निकालेर कतै सुरक्षित ठाउँमा राखिदिनु पर्थ्यो होइन।
त्यही त हो। हो नि, हिजो उता गएको पो साथीहरूले त यस्तो पारिरहेको छ बिहान आएर
अब अब भन्यो भने फेरि झर्ना बोल्यो भन्छ, अब बोलेन भने पनि यहाँ देखिरहेको छु, के गर्नु, निकाल्न त म आएकै हो।
होइन, ठिकै छ।
यहाँनिर त्योभन्दा अगाडि जो कोही हुनुहुन्थ्यो उहाँहरूले चाहिँ निकालेर सुरक्षित राखिदिएको भए राम्रो भन्ने हो।
तपाईँको सम्पूर्ण चिजहरू यहाँदेखि सार्दै गर्दाखेरि टोइलेटलाई चाहिँ राखिदिनु भएको थियो, आपत पर्छ
हो हो हो
हो नि।
त्यसो संवाददाताहरूको लागि आवश्यक हुन्छ भनेर चाहिँ। तर यति बेला उहाँको चाहिँ गुनासो भन्दा पनि यो टोइलेटहरूलाई चाहिँ व्यवस्थित तरिकाले झिकेर माथि नै राखिदिनु भएको भएदेखि कुनै ठाउँमा काम पनि लाग्न सक्थ्यो भन्ने हिसाबले चाहिँ उहाँले भनेपछि होइन, उहाँ एकदमै
हो सिसा।
सामाजिक हिसाबमा होइन एकदमै बुझ्ने व्यक्तित्व पनि हुन्छ होइन। उहाँहरूले आज साँच्चीकै भन्ने हो भनेदेखि यो ठाउँको यो जग्गा सुम्निमा पारुहाङ प्रतिष्ठानमा चाहिँ प्रदान नगर्नु भएको भएदेखि आज जसरी हामीले सुम्निमा पारुहाङको प्रतिमा
दाजु अहिलेलाई राखौँ कतै, उता पनि थुप्रै छ, यो पछि गाडीले उठाइदिन्छ के।
त्यही
अहिलेलाई यो गाड्ने काम नगरौँ।
सलाम गर्न चाहन्छु।
हजुर,
पऱ्यो भने फेरि
यो अत्यन्तै
सिसा जस्तो काम चाहिँ, सिसा जस्तो कुरा चाहिँ नगाडौँ नै भन्छु है म चाहिँ दाजु। हो हो हो, मैले उहाँलाई हिजै भने।
आउँदैन कहाँ
अब यो दाजु आज त गाड्छु मरे, भोलि कति माग्ने हो यसले होइन, फेरि खन्दै जाँदा फेरि निस्किन्छ। त्यसले गर्दा उता चोकमा राखौँ, एक दिन नगरको गाडीलाई बोलाएर उठाउनुपर्छ।
हो नि।
अब यो चाहिँ सबैभन्दा यो टिन काचाकुचुक भएको चाहिँ मैले मेरो घर लान्थेँ, किन ननिकालिदिएको भन्न खोजेको चाहिँ होइन है फेरि।
डल्ले सर्ले यार हो नि। होइन होइन, बिचरा बहिनीले छोडेर त्यो
अब यो चाहिँ किनभने अब काम गर्दै जाँदा हामीलाई नै गाह्रो भयो नि, यो टिन त बिलेट जस्तै हुन्छ, काचाकुचुक पारेर चाहिँ यसरी उयो गरेको छ कि।
हो नि। डल्ले सर यार इन्जिनियर साहबले कस्तो बर्बाद गरेछ।
यो चाहिँ डोजरको अघि पछि एक दुईजना जो कोही बसेर होइन यो यस्तै पन्साउने यताउति।
होइन, भत्काइदिनु भने म हिजो दिउँसो थिइनँ नि त।
हजुर त्यस्तो हो।
यस्तो भएछ क्या झन्
ल आज भने चाहिँ प्याच प्याच यहाँनिर हिलो छ। मेरो आवाज दाजु यहाँनिर फर्किराख्नु भएको छ, अघि नै आउनुभएको रहेछ। ल अहिले चाहिँ ल हेर्नुहोस् त, यहाँनिर सबै चाहिँ हुस्से लागेर केही नै देखेकै छैन। 5-6 दिन भयो हुस्से लागेको होइन। ल यसरी चाहिँ देख्न सक्नुहुनेछ, सबै हुस्से लागेर है केही पनि देखिँदैन। अब दिउँसो चाहिँ खुल्ने रहेछ, जे होस् अलिक गर्मी गर्मी पनि हुँदैछ होइन। हाम्रो सुम्निमा र पारुहाङ हाम्रो पिता पुर्खाहरू चाहिँ यहाँ माथि हुनुहुन्छ है, हेर्नुहोस् त कस्तो मजाले होइन, उहाँहरू त माथि पो बस्नु हुँदैछ त नि आजकल त। अब यो पुरै मुनि यसरी खारिएपछि चाहिँ उहाँहरू अग्लोमा रहनु भयो नि त नि, अनि मजाले यसरी चाहिँ अग्लोमा बसिराख्नु भएको छ होइन। यसरी देख्न सक्नुहुन्छ। यसरी नै अब कहिले होला माथि पस्नुहुन्छ उहाँहरू, अनि कहिले कहिले होला कहिले होला कहिले होला लाग्छ क्या, म आफैलाई कहिले होला लाग्छ। अब लाग्नु स्वाभाविकै हो, तपाईँहरूलाई पनि त्यस्तो लाग्छ होला होइन। सो आज मेरो छोरी पनि एक्जाम दिन जानुभएको छ। मेरो छोरी पनि हिजो बेलुकादेखि चाहिँ बिरामी भएर है, त्यस्तै छोरीलाई पनि औषधि खुवाएर मैले पठाएको छु स्कुल। यस्तो छ। अब यो लगभग लगभग खारिएर यता यताको त पुग्न पुग्न पनि लागेको हो कि के हो होइन, यस्तो छ। ल अहिले हुस्सेले गर्दाखेरि यहीँ जोतेको पनि देखिँदैन। काम गर्नु थालेपछि छिट्टै हुँदो रहेछ जस्तो म आफैलाई चाहिँ महसुस भयो है। जे होस् 2 दिनमा नै यति धेरै काम भएको छ, अब 3-4 दिनमा त झन् कति हुने हो होइन। छिट्टो होस् हे भगवान्, म त्यही नै भन्छु, छिट्टो सफल होस्, छिट्टो बनियोस्, छिट्टो बनिनुपर्छ। अहिलेसम्मकै सबैभन्दा ठुलो इतिहास रचिँदैछ हाम्रो माननीयज्यूको परिकल्पना, जहाँ चाहिँ सुम्निमा र पारुहाङ बनिँदैछ। हामीले गर्व गर्नुपर्छ। मैले चाहिँ एकदमै मनबाटै सोध्छु कि सुम्निमा पारुहाङले सबैको रक्षा गरून्, कुविचार हुनेहरूलाई पनि राम्रो खालको विचार दिउन्, राम्रो खालको सोच दिउन् है। म यही नै भन्न चाहन्छु। यसरी चाहिँ डोजर चलाउनु हुने हाम्रो अपरेटर भाइ चाहिँ निकै ठुलो पानी परेको थियो नि त, उहाँ चाहिँ एकछिन उता जानुभयो, अहिले अब फेरि आउनुभयो पानी रहने बित्तिकै। भाइ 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 खाना खानुभयो? ए ए ल ल ल, छैन नि झरी त्यत्रो ठुलोमा कहाँ जानु? यहीँ है त्यही ड्रम पछाडि मेरो आवाज दाजुको छाता रहेछ, त्यही ओढेर बस्यौँ। अनि रहेपछि एकछिन यही भिडियो एकछिन बनाएर जानु पर्यो भनेर। अनि अर्को दाजु चाहिँ
खाना खाँदै हुन्छ।
ए ए ए ल ल ल, कति फिट अरे भाइ मुनि चाहिँ जाने?
यो 5 फिट भनेको छ।
5 फिट। अहिले कति फिट जति?
त्यो बाँसवालीले चाहिँ यहाँ पनि खै अलिक के ढुङ्गाहरू त्यस्तो उयो भयो भने फेरि खन्ने भन्दैछ, हो कि होइन?
ए ए जति तल जाँदैछ त्यति नै त्यसको उयो हुँदै जाने रहेछ, हेर्दै जाने। अनि त्यसपछि चाहिँ ओहो,
त्यही भन्दै हुन्छ। खोइ अब के गर्नु,
5 फिट भनेपछि 5 फिट पुगेको छैन है।
छैन। अब 1 फिट जति खन्नुपर्छ।
ल हाम्रो अपरेटर भाइ, डोजर पनि नयाँ नयाँ होइन, डोजर पनि नयाँ।
हजुर, यहीँ उद्घाटन हो।
साह्रै राम्रो लक्षणको रहेछ है। सुम्निमा पारुहाङ जस्तो पवित्र स्थलमा उद्घाटन हुनु पायो यो डोजरले पनि होइन।
यहीँ हो।
घरमै बसे पनि मनले एकदम दुःख दिन्छ के, कति भयो होला जस्तो लाग्छ क्या।
पहिला यहाँ तपाईँको होटल थियो,
हो, छाराहाङ होटल थियो नि, तपाईँ निस्किनु भएको थियो
कति आइन्थ्यो नि।
अन्त नि। अनि अब निकै तल छ, बङ्गुरको खोर आउँदाखेरि छुसुक छुसुक त्यहाँ निस्किन्छु क्या। अब कति भयो होला जस्तो लाग्छ, कति भयो होला जस्तो लाग्छ क्या। अब नजिक छुइनँ, अलिक निकै तल छु, त्यसले गर्दाखेरि त्यहाँ चारो दिनु आएको पानीले रोकाइ त गयो नि। अब चाहिँ खुल्ने रहेछ, हुस्सेले केही देखेकै थिएन। ल यस्तो छ, अहिले चाहिँ निकै खुल्यो, अघिसम्म हुस्से पुरै थियो।
यता त्यस्तै के।
अहिले यतापट्टि चाहिँ निकै छेउमै आइसकेछ यो खनेर होइन। यस्तो छ। यहाँ तल पनि घर थियो होइन। र मैले बार बार भन्दै गरेको छु कि तपाईँहरूलाई सुरुमा कसरी सोइल टेस्टहरू भयो र कहाँ कहाँ सोइल टेस्टहरू भयो भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ झरना भ्लग सर्च गरेर हेर्न सक्नुहुन्छ, किनकि त्यो चाहिँ एकदमै पुरानो आइडी हो, त्यसले गर्दाखेरि त्यसैमा छ है सोइल टेस्टहरूको चाहिँ। अनि त्यसपछि पछिबाट यो आइडी मैले खोलेँ तपाईँहरूकै लागि भनेर चाहिँ, किनभने जसले चाहिँ धेरै चासो लिनुहुन्छ उहाँहरू यो ठाउँमा आउन पाउनुहुन्न, भ्याउनुहुन्न, असम्भव छ, सम्भव छैन भने तपाईँहरूको लागि भनेर यो आइडी मैले खोलेको। यो आइडीमा अरू भिडियो जाँदैन, यो आइडीमा भनेको चाहिँ खालि सुम्निमा र पारुहाङको मात्र भिडियो आउनेछ, यहीँको अपडेट मात्रै आउनेछ है। हजुरहरू ढुक्क रहनुहोस्। मैले भ्याएँ भनेर त्यस्तो विधि काम हुँदैछ भने दिनमा दुईवटा पनि आउँछ अपडेट, बिहान र बेलुका होइन। अब छिनछिनमै हाल्यो भने तपाईँहरूलाई नि अल्छी हुन्छ र अब ठिक ठिकै काम हुँदैछ भने दिनमा एउटा पनि आउँछ। र अपडेट हेर्नका लागि चाहिँ तपाईँहरूले सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगलाई सर्च गरेर सब्सक्राइब गरेर जोडिनुहोला है। उता तल्लोपट्टि सानो सानो अमिलोको बोटहरू थियो नि, त्यो चाहिँ यता लिएर थुपारिदिनु भएछ। यस्तो छ है। लगभग मलाई त लाग्छ निकै छिटो काम हुँदो रहेछ के। अब 3 दिनमा यति धेरै काम भइसक्यो त नि, हेर्नुहोस् त। 3 करोड मान्छेको 6 करोड हात हुन्छ, हामी 6 करोड हात चलाऊँ त एक दिनमा कति विकास हुँदो रहेछ। आमामामामामा, हामी खालि अरूकै मात्र आश गरेर, अरूकै मात्र आश गरेर हामी बिग्रेको हौ नि त होइन। त्यस्तो छ। खासमा म त्यही बोतलहरू उठाऊँ भनेर चाहिँ आएको हो। सट्ट पानी पनि रह्यो होइन। यस्तो छ। अहिले हुस्से लागेको छ, ए अहिले हुस्से हटेको छ, कुहिरो लागिरहेछ उतातिर होइन। बर्खाको टाइम छ, पानी त परि नै हाल्छ। यस्तो छ, यस्तो छ। ल आजको अपडेट है हजुरहरूलाई। आज चाहिँ बिहान 9 बजीदेखिको पानी परेर परेर अहिले भर्खर रहँदैछ, त्यसले गर्दाखेरि आज सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्य को अपडेट सँगसँगै आजको भ्यू पनि म तपाईँहरूलाई देखाउँदैछु ल। मेरो पछाडि हेर्दै हुनुहुन्छ नि, धरान भ्यू यस्तो दामी दमदार देखिएको छ होइन। अनि आज चाहिँ छोरी पनि सन्चो नभएर हिजो बेलुकादेखि नै बिरामी छ होइन। रुगामार्गी ज्वरोले गर्दा एकदमै गाह्रो भइरहेछ। उहाँको एक्जाम चलिरहेछ नि त नि, आज एक्जाम दिन पनि नसक्ने जस्तो भएर चाहिँ जबरजस्ती दुईचोटि औषधि खुवाएर पठाएँ 2 घन्टा एक्जाम दिनको लागि होइन। अनि त्यस्तै सकि नसकी आएर फेरि भुक्कै सुत्नु भएको छ क्या। अनि त्यसले गर्दाखेरि छोरीले आज अपडेट दिन पाउनु भएन। मैले दिइरहेको छु हजुरहरूलाई आज साउन 4 गतेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण कार्यको अपडेट सँगसँगै धरान भ्यू पनि दामी खालको देखाउने छु। अहिले चाहिँ मेरो घरको टप फ्लोरमा उभिएर चाहिँ म बोलिरहेको छु। यता हेर्नुहोस् त मेरो पछाडि, ल यो चाहिँ कहाँ चाहिँ देखेको, स्वयम्भूमा उभिएर तल काठमाडौँ देखाएको जस्तो लाग्छ होला तपाईँहरूलाई, तर होइन है। यो चाहिँ मेरो घरको टप फ्लोरमा उभिएर तल धरानको भ्यू चाहिँ देखाएको हो है, मेरो देखेको हो है, देखाएको भन्दा पनि देखेको। अब चाहिँ देखाउँछु ल। ल हेर्नुहोस् त, त्यो डुबन्टु घामले भेटाएको डाँडा पाखाहरू हेर्नुहोस् त, यस्तो सफा र सुन्दर देखेको छ होइन। वाउ, ल स्टेडियम तल देखिएको छ है, जुम तानेर म देखाउँछु ल। ल स्टेडियम हो है यो चाहिँ, अझै जुम तानौँ। कभर होलो यो हरियो चाहिँ, अनि माथिल्लो रातो भएको चाहिँ स्टेडियम हो है। अनि अब फेरि हामी ब्याक जाऊँ। ल हेरौँ त, आम्मामामामामामा, अहिले चाहिँ बिहानभर पानी परेर पानी रहिसकेपछिको यस्तो खालको मौसम छ है। ल हेर्नुहोस् त, अब यो भन्छ नि बादल पारीको देशैमा भनेको जस्तै बादल पारी त देखिन्न, बादल वारी चाहिँ देख्न सक्छौँ। यति धेरै यति धेरै यो आँखाले भ्याउनेसम्म देख्न सक्छौँ नि यहाँबाट। हेर्नुहोस् त, वाउ। ल यहाँनिर घोपा क्याम्प पनि हेर्न सक्छौँ ल। सुन्नुभएको होला नि धरानको बिपी हस्पिटल भनेर घोपा क्याम्प। ल घोपा हस्पिटल पनि देखिन्छ मजाले। अनि तरी जङ्गल यस्तो दामी देखिएको छ। त्यसै गरी तपाईँहरूलाई फेरि म सर्दु खोलामा पुऱ्याएँ। सर्दु खोलामा तल देखिएको यो पुल चाहिँ विष्णु पादुकातिर निस्किने पुल। अनि त्यसै गरी यो सर्दु खोला बग्दै बग्दै गएर तल ठुलो पुल देखिएको छ। त्यो ठुलो पुल चाहिँ चतरातिर जाने, जहाँ चाहिँ अहिले काठमाडौँ जाने बाटो हो है यो ठुलो पुल चाहिँ। त्यसै गरेर मजाले देखिएको छ सप्तकोशी, जहाँ चाहिँ 7वटा कोशीहरू मिलेर सप्तकोशी बगिरहेको छ। यसरी चाहिँ देख्न सक्छौँ है त। आजको भ्यू यस्तो छ। जति बेला चाहिँ पानी पर्दा पर्दा बल्ल पानी रहिसकेपछिको भ्यू है मैले तपाईँहरूलाई देखाएँ। अनि माथि माथि मुन्धुम मार्ग जाने बाटो, जहाँ चाहिँ लिम्बूहरूको सिलाम साकमातिर चाहिँ आज एकदम धेरै कुहिरो लागेको देख्न सक्छौँ, तपाईँ हामीले देख्न सक्छौँ। अनि माथि देखिएको छ चिन्डो डाँडाको चोकहरू, बजारहरू हेरौँ न त्यहाँनिर होइन, बजारभन्दा पनि चोक अलिक होटल पसलहरू देखिँदैछ यसरी चाहिँ। अनि हाम्रो अपरेटरले चाहिँ त्यहाँनिर डोजर पनि बिसाउनु भएको देखिँदैछ है त। अनि काम चाहिँ एकदमै धेरै भइरहेको छ, काम चाहिँ एकदमै धेरै छिटो भइरहेको चाहिँ देख्न सक्छौँ आज साउन 4 गते है त। यस्तो छ आजको भ्यूहरू र आजको अपडेटहरू। फेरि पनि भोलिको अपडेटमा भेट्ने नै छौँ। आजको लागि भने बाई बाई।